अन्तत रवि लामिछाने विरुद्ध बुटवलबाट बाहिरियो यति ठुलो खबर। रविका शुभचिन्तक कार्यकर्ताका लागि अत्यन्तै खुसीको खबर। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले क्यामेरा हल्लिरहेको छ भने माफ गर्नुहोला, अहिले मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। आज हामी विशेष गरी रवि लामिछानेको विषयवस्तु लिएर आएका छौँ। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा तपाईँहरू आज मात्रै फर्स्ट टाइम जोडिँदै हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू, देशमा भएका गतिविधि लगायतका खबरहरू हामी यसै च्यानलमा अपलोड गर्ने गर्दछौँ। त्यसैले भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ भएको छैन भने आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि सबै सामु पुर्याइदिनुको लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अझै पनि हामी ती काङ्ग्रेस, ती एमाले, त्यो माओवादी यी पार्टीको पछि पछि अझै पनि हामी दौडिरहेका छौँ क्या है। एउटा केही गर्छु, केही गर्न आँटेको व्यक्तिलाई देशले चुनेको व्यक्ति हो, भोलिको आवश्यकता हो रवि लामिछाने भनेको। उनलाई अहिले बुटवलको कारागारमा उनलाई कारागार चलन गरिएर त्यहाँ राखिएको छ। रवि लामिछाने अब छुट्लान् कि नछुट्लान् भन्ने विषयले पनि सामाजिक सञ्जाल तातिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका कार्यकर्ताहरू, त्यहाँका वरिष्ठ मन्त्रीज्यू, नेताज्यूहरूमा ती कुराहरू खेलिरहेका छन्। त्यो अब सम्मानित अदालतले पक्कै पनि न्याय दिनेछ। मलाई जहाँसम्म लाग्छ हामीले बुझेका छौँ, जानेका छौँ, राम्रोसँगले निगालेका छौँ यस घटनालाई हामीले। र पक्कै पनि सम्मानीय अदालतले पक्कै पनि रवि लामिछानेलाई न्याय दिनेछ। अझै पनि हामीले गाउँघरतिर, तराई पहाड हिमालतिर हामीले देख्न सक्छौँ कि अझै पनि पार्टी प्रवेश गरिरहेका छन् काङ्ग्रेसहरूले, एमालेहरूले है। बडा बडा गजब लाग्छ मलाई त यार, हाँस उठ्छ। अहिलेका जुन सत्तामा भएका व्यक्तिहरू भनौँ, हालका प्रधानमन्त्री खड्गप्रसाद ओली अथवा भनौँ केपी ओलीज्यू, उहाँले विगतको दिनहरूमा के के कुरा बोल्नु भएको थियो, तर केही पनि उहाँले पुर्याउन सक्नु भएन। सिर्फ आफ्ना कार्यकर्ताहरूलाई जागिर लगाइदिने त्यही कामहरू मात्रै गर्नुभएको छ खड्गप्रसाद ओलीज्यूले पनि। र जुन हिजो शिक्षकले, शिक्षक पनि कुनै ऊ होइन, म सबै भन्दिनँ, केही व्यक्तिहरू कठोर एमालेका व्यक्तिहरू पनि त्यहाँ पुगेका थिए है। कठोर एमालेका पार्टीका अथवा झोला बोक्ने झोले झ्याम्टेहरू पनि, सबै त भन्दिनँ म, केही शिक्षकहरू पनि, त्यस्ता शिक्षकहरू पनि पुगेका थिए। तर आफ्नै कार्यकर्ताले माग राख्दा पनि खड्गप्रसाद ओलीज्यूले पुरा गर्न सक्नु भएन। र दुईटा कार्यक्रम गर्नुभएको थियो उहाँले, दुइटै कार्यक्रममा केही शब्दहरू बोलिदिनु भयो। त्यही बोलेकै भरमा, केपी ओलीको बोलेकै भरमा माग चाहिने काम पो गर्नुपर्छ, नचाहिने काम त हामी गर्न सक्दैनौँ भनेपछि डरले लुरुक्कै भएर शिक्षकहरू पनि फरक्कै फर्किनु भयो आफ्नो आफ्नो निज निजतर्फ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? रवि लामिछानेको तपाईँ फ्रेन्ड हुनुहुन्छ भने जय रवि दाई, देश बचाउँ भनेर चाहिँ लेख्नुहोला। उनले अब निकै नै, उनले बोलेका कुराहरू निकै नै मार्मिक छन्, मन छुन्छ क्या है। केही गर्न आँटेको व्यक्तिले केही गर्न नदिकन रातारात सरकार ढल्छ होइन। अब के भन्ने भन्न पनि गृहमन्त्री दुई दुईचोटि भइसक्नु भयो रवि लामिछानेज्यू। तपाईँहरूलाई यी कुरा म जानकारी गराउन बाध्य भएँ, तपाईँहरूलाई पनि थाहा नै छ थाहा त, र फेरि पनि म जानकारी गराउनको लागि बाध्य भएँ। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। र अर्को कुरा के भने, जस्तै कान्छाराम तामाङले के भन्यो भने, जुन उनको पदबाट उनलाई बर्खास्त गरिदियो केपी ओलीले, र त्यो समयमा उनले के भन्यो भने केपी ओलीको ठुलो हात छ रविलाई जेल पठाउनु भनेको गम्भीर आरोप पनि लगाएका छन्। यो अहिले विषयलाई आरोपको रूपमा लिइरहेका छन् सबैजनाले, लिउँ होइन। र पक्कै पनि यदि यस्तो गरेकै हो भने त अब के भन्ने है, भन्न पनि अब उनीहरूकै सरकार छ, उनीहरूकै सत्ता छ, उनीहरूकै राज छ, उनीहरूकै धलीमली छ होइन। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुलाई यो भिडियो हेर्दै हुनुहुन्छ अनि कप्टी गरेर कमेन्ट चाहिँ गर्न भने कमेन्ट गर्नु होला, कमेन्ट फेरि नगर्नु होला, कप्टी गरेर, कप्टी गर्नु हुँदैन। कमेन्ट आफ्नो मनमा लागेका स्वतन्त्र कमेन्टहरू लेख्न पाइन्छ, आफ्नो विचारहरू राख्न पाइन्छ। आजको बसाइबाट म ग्याबरन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।